हेलो एभ्रिवान, सो आज हामी संसारका महान कथाकारहरूमध्ये एकजना एन्टोन चेखभको जीवन र साहित्यिक योगदानबारे जान्नेछौँ। उनी 19औं शताब्दीका प्रसिद्ध रुसी लेखक थिए, जसले कथा र नाटक क्षेत्रमा अमूल्य योगदान दिएका छन्। एन्टोन चेखभको जन्म सन् 1860मा रुसको तागनरग भन्ने ठाउँमा भएको थियो। उनको जन्म रसियामा साधारण व्यापारी परिवारमा भएको थियो। उनका हजुरबुबा दास थिए, जसले देखाउँछ कि उनी साधारण परिवारबाट आएका थिए। स्थानीय विद्यालयमा अध्ययन गरेपछि उनी मस्को युनिभर्सिटीमा डाक्टरी पढ्न गए। पढाइसँगै उनले पत्रिका र समाचारपत्र लेख्न तथा चित्र कोर्ने काम गरेर आफ्नो खर्च चलाउँथे। सन् 1884मा उनले मेडिकल डिग्री प्राप्त गरे। एन्टोन चेखभ डाक्टर भए पनि उनले आफ्नो जीवनको करिब 20 वर्ष साहित्यमा समर्पित गरे। उनले 600 भन्दा बढी कथाहरू लेखे। उनका कथाहरू यथार्थवादी, रियलिस्टिक हुन्छन् र समाजको वास्तविक चित्र प्रस्तुत गर्छ। उनका कथाहरूको विशेषता सरल र स्वाभाविक भाषा, गहिरो भावना र संवेदना, जीवनका वास्तविक अनुभवको चित्रण, कथामा प्राकृतिक प्रभाव र उनका कथाहरू पढ्दा हामी जीवनको वास्तविकता बुझ्न सक्छौँ। एन्टोन चेखभ एक महान नाटककार पनि थिए। उनका नाटकहरूमा सबै पात्रहरू बलिया र प्रभावशाली हुन्छन्। सन् 1901मा उनले एक अभिनेत्रीसँग विवाह गरे, तर त्यही समयतिर उनी रोगबाट पीडित भए। केवल 44 वर्षको उमेरमा सन् 1904मा जुलाई 1मा उनको निधन भयो। एन्टोन चेखभले लेखेका कथाहरूले मानव जीवनको गहिरो भावनालाई छुन्छ, त्यसैले उनी कहिले नमर्ने महान कथाकार मानिन्छ। वानका कथा पनि एन्टोन चेखभद्वारा लेखिएको एक प्रसिद्ध यथार्थवादी कथा हो। यस कथामा समाजको कठोर यथार्थवाद र सानो बालकको पीडादायी जीवनको चित्रण गरिएको छ। यस कथामा वानका नामक 9 वर्षको टोरो बालकको माध्यमबाट बालश्रम, गरिबी, शोषण र मानवीय संवेदनाको अभावलाई अत्यन्त मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। कथामा वानकाले आफ्नो बाजेलाई लेखेको चिठीको वरिपरि घुम्छ, जसमा उसले आफ्नो दुःख, एक्लोपना र घर फर्कने तीव्र चाहनालाई व्यक्त गरेको छ। सरल भाषा र गहिरो भावनात्मक पुष्टिका कारण यो कथा पाठकको मनमा गहिरो प्रभाव पार्ने सफल भएको छ र मानवता तथा सहानुभूतिको महत्त्वबारे सशक्त सन्देश दिन्छ। कथाको सुरुवातमा एक चिसो अँध्यारो जाडो रातको कुरा गरिएको छ। रुसको मस्को सहरमा 9 वर्षको सानो केटो वानका आफ्नो मालिक अलियाकिन भन्ने मोचीको घरमा बसेको थियो। भोलिपल्ट क्रिसमस थियो, तर वानकाको जीवनमा कुनै पनि खुसी थिएन। ऊ 3 महिनादेखि त्यही काम गरिरहेको थियो, जहाँ उसलाई दास जस्तो व्यवहार गरिन्थ्यो। त्यस रात वानका सुतिरहेको थिएन। ऊ आफ्नो मालिक र मालिकनी अनि घरमा काम गर्नेहरू कहिले गिर्जा जान्छन् भनेर पर्खिरहेको थियो। जब सबैजना घरबाट बाहिर गए, तब मात्र उसले सास फेर्ने मौका पायो। ऊ चुपचाप आलमारी नजिक गयो। त्यहाँबाट एउटा पुरानो कलम र मसी निकाल्यो। कलमको निबमा खिया लागेको थियो। उसले एउटा च्यातिएको कागज लियो र टेबलको छेउमा घुँडा टेकेर बस्यो। उसको मन डरले भरिएको थियो, त्यसैले ऊ बराबर ढोका र झ्यालतिर हेर्दै थियो, कसैले देख्छ कि भनेर। अनन्त उसले गहिरो सास फेर्यो र चिठी लेख्न थाल्यो। प्यारो बाजे मकारिक। वानकाको बाजे मकारिक गाउँमा एक धनी मानिस जिबारेभको घरमा चौकीदारको काम गर्थे। वानकाका लागि उनी नै संसारका सबैभन्दा नजिकका र मायालु व्यक्ति थिए, किनकि वानकाका आमा बुबा दुवै बितिसकेका थिए। चिठी लेख्दै गर्दा वानकाले आफ्नो बाजेको कल्पना गर्न थाल्यो। बुढा मकारिक अग्ला, दुब्ला र निकै फुर्तिला हँसिला थिए। राति उनी भेडाको छालाको लुगा लगाएर हातमा लौरो लिएर घर वरिपरि घुम्थे। उनका साथमा दुईवटा कुकुर पनि घुम्थे। एक कालो कुकुर, त्यसको नाम बिहु, र अर्को बुढी कुकुर्नी, उसको नाम कास्तका थियो। बिहु कुकुर निकै चालक र चतुर थियो। ऊ सबैसँग नम्र देखिन्थ्यो, तर मौका पाउँदा चोरी पनि गर्थ्यो। कास्तका भने शान्त सोधी थिए। यी सबै सम्झनाहरूले वानकाको मन एकछिनका लागि खुसी बनायो, तर फेरि उसले आफ्नो वर्तमान सम्झियो। त्यसपछि वानकाले आफ्नो दुःख लेख्न थाल्यो। उसले बाजेलाई भन्यो कि उसका मालिक अल्याकिनले उसलाई धेरै कुट्छन्। एक दिन त उसले वानकाको कपाल समातेर बाहिर आँगनमा लगे र छालाको पेटीले कुटेको थियो, किनकि वानका बच्चाको कोक्रो हल्लाउँदै हल्लाउँदै निदाएको थियो। मालिकनी पनि त्यत्तिकै कठोर थिइन्। उनले वानकालाई माछा सफा गर्न लाउँथिन् र सानो गल्ती गर्दा उसको अनुहारमा माछाको टाउको दलिदिन्थिन्। घरका अरू कामदारहरूले पनि वानकालाई सधैँ खिच्याउँथे र उसलाई रक्सी पनि किन्न पठाउँथे र चोरी गर्न बाध्य पार्थे। वानकाले चिठीमा लेख्यो कि उसलाई खानाका लागि केवल सुक्खा रोटी मात्र दिन्थे, न चिया न सुप। राति उसलाई ढोकाको छेउमा सुत्न लगाइन्थ्यो र मालिकको बच्चा रोएपछि हल्लाउनु पर्थ्यो, जसले गर्दा ऊ राम्ररी सुत्न पनि पाउँदैन थियो। लेख्दै जाँदा वानकाका आँखा आँसुले भरिए। ऊ रोयो, तर फेरि पनि उसले चिठी लेख्न थाल्यो। उसले चिठीमा बाजेलाई बिन्ती गर्यो, मलाई यहाँबाट लैजानुहोस्, अब म यो दुःख सहन सक्दिनँ, नत्र म मर्नेछु। त्यसपछि उसले आफ्नो गाउँको सम्झना गर्यो। जाडोको मौसममा बाजेसँग जङ्गलमा रुख काट्न गएको, कुकुरहरूसँग खेलेको र खुसीका दिनहरू बिताएको। उसले ओल्गा नामकी दयालु केटीलाई पनि सम्झियो, जसले उसलाई सानो हुँदै माया गर्थे, मिठाई दिन्थे र पढ्न लेख्न सिकाउँथे। अन्त्यमा वानकाले चिठी पुरा गर्यो। उसले त्यो कागजलाई 4 पटक मोडेर खाममा हाल्यो, तर उसलाई ठेगाना लेख्न राम्ररी थाहा थिएन। त्यसैले उसले लेख्यो, मेरो बाजेको गाउँ, बाजे मकारिक। त्यसपछि ऊ खुसी हुँदै बाहिर गयो र चिठी लेटर बक्समा हाल्यो। उसलाई लाग्यो कि अब उसको बाजेले चिठी पाउनुहुनेछ र उसलाई लिन आउनेछन्। राति ऊ मिठो आशा लिएर सुत्यो। सपनामा उसले देख्यो उसका बाजे मकारिक चिठी पढ्दैछन्, मुस्कुराउँदैछन् र कुकुर बिहु पुच्छर हल्लाउँदै घुमिरहेको छ। तर त्यो केवल सपना मात्र थियो। वास्तवमा त्यो चिठी कहिले आफ्नो गन्तव्यमा पुग्दैन थियो। यसरी कथा अत्यन्त दुःख र मार्मिक रूपमा समाप्त हुन्छ। वानका कथा एन्टोन चेखभको एक अत्यन्त मार्मिक र हृदय छुने कथा हो, जसले बालश्रम, गरिबी र मानव संवेदनाको अभावलाई गहिरो रूपमा प्रस्तुत गर्छ। वानकाको निर्दोषता, उसको पीडा र आफ्नो बाजेसँग भेट हुने आशाले पाठकको मनलाई गहिराइसँग छोइदिन्छ। कथाको अन्त्यमा वानकाले देखेको सपना र वास्तविकताको बीच भिन्नताले जीवनको कठोर यथार्थलाई देखाउँछ, जहाँ सबै आशाहरू पुरा हुँदैनन्। चिठी कहिल्यै नपुगेकोले समाजमा रहेको असमानता र असहाय बालकहरूको अवस्थालाई झन स्पष्ट बनाउँछ। यसरी एन्टोन चेखभले यस कथा मार्फत हामीलाई बालबालिकाप्रतिको माया, सहानुभूति र मानवको महत्त्व बुझाउँदै गहिरो सन्देश दिन सफल भएका छन्, जसका कारण यो कथा सधैँ अमर रहिरहनेछ।